दिउकाले 75,000को ज्याकेट किन्नु आँटेको छ, 75,000को ज्याकेट।
यो चाहिँ 75,000को चाहिँ ज्याकेट अरे होइन, यो चाहिँ मैले किन्नु आँटेको छु। कहाँको बहिनीहरू?
म डाबिलको।
हजुरको नाम चाहिँ?
मेरो नाम मिङमा डोमा भुटिया, म रिम्बीक प्रेस फाउन्डर।
मिङमा डोमा भोटिया। ए स्मृति प्रधान।
मेरो नाम स्मृति प्रधान, म महानदीबाट।
कहाँबाट हुनुहुन्छ? महानदीबाट। ए यो पनि बेच्नै हो है, बेच्नै हो।
हजुर भाइ, यो आज हामीले फर्स्ट टाइम फर्स्ट ट्राईको लागि ल्याएको थियौँ कि।
ए हजुर हजुर, आम्मा के मजाले फुलेको रहेछ हौ।
यो चाहिँ अर्किड भेराइटी नै हो, क्यास्केट भन्छ यसलाई।
हजुर हजुर,
नमस्ते।
तपाईँको दोकान यो चाहिँ डल्ले लभर्सहरूको लागि चाहिँ यहाँ डल्ले खोर्सानी रहेछ।
हजुर।
कसरी हो दादा यो?
दही यो तपाईँको पर्छ।
सो हेलो एभ्री वान, नमस्ते अनि सेवाने स्वागत छ हजुरहरूलाई आजको यस भिडियोमा। सो हजुरहरूलाई आज चाहिँ म खरसाङमा हाम्रो गोर्खे हाट देखाउन गइरहेको छु। एकदमै रमाइलो हुनेछ, सन्डे लाग्नेछ यो चाहिँ हो गोर्खे हाट। अनि सो हजुरहरूलाई आजको यही भिडियो चाहिँ बनाएर देखाउने प्रयास गरिरहेको छु। अहिले फिलहाल म खरसाङमा छु। खरसाङको यो टुरिस्ट लज, यहाँमाथि चाहिँ गोर्खे हाट लागिरहेको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सो अब हामी जाउँ यहाँभित्र चाहिँ के के पाउँदो रहेछ हजुरहरूलाई म देखाउने छु। सो यहाँबाट खिचेर म देखाउनु पऱ्यो तपाईँलाई। यो खरसाङ जाने, खरसाङ बजार जाने बाटो, यहाँमाथि टुरिस्ट लज अनि यो वाला चाहिँ तपाईँको पङ्खाबारी हुँदै जान्छ। यहाँमाथि चाहिँ गोर्खे हाट लाग्ने गर्छ नि त। बाजे नेपाली क्यालेन्डर हुन्छ, अहिले आउँदा फर्किँदा किन्छु नि। ओके, म यहाँ लागिरहेको छु उकालो। यहाँ कुच्चोहरू रहेछ हो। हजुर,
यो चाहिँ 49 साल पुरानो हो, 49 इयर्स
ए 49 साल। यो ह्यान्डमेड हो त, यो ह्यान्डमेड है।
ह्यान्डमेड हो।
ए कुन चाहिँ ड्रेस हो यो?
यो त भोटनिस हो, उयो लाउँछ, ट्रेडिसनलै हो, त्यो स्पेसिफिक केही छैन कि।
ए हजुर हजुर हजुर, सबै ह्यान्डमेड रहेछ नि है दादा।
हजुर,
कति महँगो पर्छ होला नि यो है?
त्यो चाहिँ यो त 75,000 हो त्यो ज्याकेट।
75,000।
त्यो ज्याकेट ऊ त्यो चाहिँ 7,000, 6,400 पल्लो छेउको हो।
यो ए 2600।
यो सेतो चाहिँ तपाईँको 2600, 2600, यो 5400।
75,000 कि 100,000?
थाउजन्ड।
बाफ्रे
यो 1 लाख पर्छ अब एक साल पछि। 50 पुग्नु भी 1 लाख दिन्छ हामीलाई, कम्पनीले दिइहाल्छ।
आम्बो।
त्यो उयो हो नि त, भिन्टेज हो नि त, 100 साल पुगेको होइन, 50 साल पुगेको त्यति दिन्छ।
ए हजुर हजुर,
तिनीहरू योहरू मेरो बाँच्छ नि।
यो चाहिँ लेडिस ब्यागहरू है। यो चाहिँ दामी रहेछ है,
यो 1250, यो फिगर साइज, यो पनि दामी हुन्छ यो।
साह्रो दामी रहेछ नि है। 75,000को एकपल्ट हेर्छु ल दादा। 75,000 अरे यो चाहिँ हो।
दिउकाले 75,000को ज्याकेट किन्नु आँटेको छ, 75,000को ज्याकेट।
यो चाहिँ 75,000को चाहिँ ज्याकेट अरे होइन, यो चाहिँ मैले किन्नु आँटेको छु। हुँदैन के हो है?
सौदै रहेछ त अन्त। अरे 75,000को ऊ ज्याकेट लगाएर एकदम खिचेर छ।
75,000को चाहिँ ज्याकेट हो यो, बुझ्नु चाहिँ छैन हो। 75,000 अरे यो चाहिँ।
यो चाहिँ 75 हो होइन,
हाम्रो यहाँ दिदीले किन्नु आँट्नु भएको रहेछ है। होइन, तिमीले किन्नु आँटेको?
होइन, यो चाहिएको पर लाग्यो मलाई।
एकदमै महँगो रहेछ। सो यहाँनिर पुरानो पुरानो सामानहरू चाहिँ राखेको रहेछ। कहाँको बहिनीहरू?
म डाबिलको। हामी डाबिल।
दाउको हो। ए हाम्रो नानाहरू पनि यहाँ सपिङ गर्न आउनुभएको रहेछ।
यो चाहिँ एन्टिकमा हिस्ट्री रहेछ नि यो चाहिँ।
हजुर एकदमै राम्रो छ नि। हजुर हजुर,
तर यो भन्दा दामी चाहिँ मलाई त्यो लाग्यो
ब्यागहरू सबै ह्यान्डमेड रहेछ क्या यो। सो अब चाहिँ हामी उकालो गइरहेको छौँ। यहाँनिर रहेछ यो चाहिँ के हो? अरे क्या दामी रहेछ यो त। उयो रहेछ हौ, रियल त रहेछ त।
ओ रियल पेन्टिङ रहेछ नि हौ, रहेछ।
यहाँ चाहिँ दामी बनाएको रहेछ हो, म तपाईँलाई देखाउँदैछु। I love Mirik रहेछ, मामरिङ रहेछ,
A त्यो त नर्मल हो।
दार्जिलिङ छ,
त्यो लार्ज सिस्ट भनेको
दार्जिलिङ रहेछ। दार्जिलिङ चाहिँ राउन्ड उयसमा छ।
त्यो सिस्ट होइन, त्यो सिस्ट उयो हो। त्यो अबनर्मल हो नि।
किराँत खुम्बुराई।
दामी दार्जिलिङ
यो काठको होइन भाइ। ल ल ल, यो रेसिन।
दामी रहेछ।
ल ल।
रेजिनको हो कि
हजुर हजुर।
यो चाहिँ रियल पेन्टिङ हो त बनाएको है?
एपोक्सी रेजिनको। हजुर,
यो चाहिँ रियल पेन्टिङ हो त है बनाएको?
यो चाहिँ रियल पेन्टिङ हो कि, तर रियल पेन्टिङ चाहिँ घरमै छ हो।
ए यस्तो रहेछ।
यो चाहिँ त्यसको प्रिन्ट हो।
ए हजुर,
दा यो तपाईँहरूले चाहिँ कहाँबाट ल्याउनुहुन्छ हौ यो? मतलब कहाँबाट कलेक्सन गर्नुभएको?
यो कलेक्सन त होइन, यो सबै ओन मेड हो कि, यो सबै पेन्टिङ मैले गरेको हो है।
हजुर हजुर। ए तपाईँ आफै गर्नुहुन्छ?
हजुर, मैले आफै गरेको हो।
ए हजुरको नाम चाहिँ?
असिम राई है, म तल एमएन तराई बागडोग्राबाट आउँछु।
असिम राई। कहाँदेखि? बागडोग्राबाट?
हजुर, यो जति पनि यो छ, यो सबै ओरिजिनल पेन्टिङ हो, ओइल पेन्टिङ हो।
ए हजुर हजुर हजुर।
तर यसलाई चाहिँ अब त्यसकै फोटो खिचेर यो चाहिँ प्रिन्ट मात्रै हो, किनभने ओरिजिनल पेन्टिङ त महँगो पर्छ है, अन्त मान्छेले अफोर्ड पनि गर्दैन।
ए हजुर हजुर हजुर।
त्यो कारणले गर्दाखेरि यो चाहिँ त्यसकै प्रिन्ट हो। बाँकी यो सबै ह्यान्डमेड हो, यो कतैबाट किनेर ल्याएको होइन है, यो सबै ह्यान्डमेड हो।
ए हजुर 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 हजुर
यसमा मेरो नाम पनि छ,
हजुर।
यो मैले आफ्नो नाम पनि लेखेर राखेको छु, त्यस्तै हुन्छ भनेर क्या त।
ए हजुर हजुर।
यो भयो है, अनि यहाँ पनि छ मेरो नाम छ।
ए
यहाँ त कतिवटामा चाहिँ मैले लेख्नु भ्याएको छुइनँ कि, तर कतिवटामा चाहिँ लेखेको छु।
हजुर हजुर। ए सबैमा लेख्नु भएको छ नि त।
यो सबै आफै गरेको।
यो चाहिँ हाम्रो असिम दादाले बनाउनु भएको रहेछ आफ्नै हातले। सो हाम्रो यहाँ असिम दादा चाहिँ यहाँ हुनुहुन्छ। सो हाम्रो यहाँ गोर्खे हाटमा चाहिँ उहाँले यो दोकान राख्नु भएको रहेछ। हजुरहरू पनि आएर यहाँनिर हाम्रो गोर्खे हाट घुम्न सक्नुहुन्छ। दादा धन्यवाद ल हजुरलाई। सो हामी चाहिँ उकालो उकालो देखाउँदै गइरहेका छौँ। अब यहाँ माथि के के छ सो हेर्दै हेर्दै जाउँ होइन। यहाँनिर अगरबत्तीहरू रहेछ। नमस्ते, ठिकै हुनुहुन्छ? तपाईँको यो दोकान?
मेरो यता प्लान्ट।
ए यता हो प्लान्टहरू। ए कहाँदेखि ल्याउनु भएको? आफ्नै हो यो?
हजुर, म घयाउरीबाट आएको। आफ्नो पनि छ अलिअलि, यहाँ किनेको पनि हुन्छ यता नर्सरीहरूबाट, यता पाहाडकै नर्सरीहरूबाट।
ए घैयाबारी हो, किनेको पनि छ। ए हजुर हजुर। ए हजुर हजुर। सो यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ प्लान्टहरू। मलाई त्यस्तो नामहरू चाहिँ थाहा छैन तापनि।
म पनि नयाँ हो कि, त्यति याद छैन, र पनि अलिअलि चाहिँ जान्दछु, सिक्दैछु भर्खर।
ए नयाँ हो? हजुर। ए हजुर हजुर, एकदमै हजुरलाई शुभकामना ल।
यो बिजनेसमा चाहिँ नयाँ हो।
ए यो बिजनेसमा? हजुर हजुर। हुन्छ हुन्छ दादा।
हुन्छ भाइ।
ओके ओके, हामी उकालो खिच्दै खिच्दै जाँदैछौँ। यहाँनिर रहेछ हाम्रो सानसानो नानीहरूको ड्रेसहरू। सो हाम्रो यहाँ दादा हुनुहुँदैछ। कहाँबाट हो दादा तपाईँ चाहिँ?
म रोहिणीबाट।
रोहिणीबाट। दिदीको चाहिँ आसपास रहेछ दोकान। दिदीको नाम चाहिँ के भन्नुभयो?
सुधा सुब्बा।
सुधा। उहाँले पनि आफ्नै हातले बुनेको विभिन्न प्रकारको यहाँ लुगाहरू चाहिँ राख्नुभएको रहेछ। एकदमै शुभकामना हजुरहरूको, एकदम यो है राम्रो भएर जाओस् बिजनेस हो। जानेछौ खिच्दै। आमामामा एन्टिक है है।
ह्यान्डमेड हो सबै।
ओपन गर त एकपल्ट। आहा के दामी रहेछ नि। कसरी क्लोज गर्यो त्यो चाहिँ? ए त्यो लक भएपछि खोलिँदैन?
होइन, यो खोलि तल खोलिन्छ,
ए
माथिको चाहिँ उयो बस्छ। सामान सुनहरू के के हाल्ने क्या राखेर टक्कसँगले त्यो उसमा प्यारम्यार हुँदा निकाल्दै लाउँदै।
हजुर हजुर हजुर। ए हजुर हजुर, दामी रहेछ नि। यहाँनिर रहेछ रिम्बीक फ्रेस, यहाँ पनि आइपुगेको रहेछ है। नमस्ते हजुरलाई, नाम के हो भनिदिनु न तपाईँ? ए के के राख्नुभएको छ हौ यहाँ? घिउहरू रहेछ है।
हजुर, घिउ छ, सत्तु छ हो।
आमा हजुर।
आज त उयो सङ्क्रान्ति स्पेसल भएर चाहिँ अलिकति निकै स्टक सक्यो हो, यो खाली खाली भयो अहिले चाहिँ।
ए ए हजुर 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 हजुर।
अन्त हाम्रो चाहिँ यो हो, सत्तुहरू छ मेन चाहिँ, जुन चाहिँ बस्तीबाट आउँछ नि त्यो सामानहरू छ, घिउहरू छ, सबै अर्ग्यानिक हो।
ए हजुर, अर्ग्यानिक है? अर्ग्यानिक।
अन्तखेरि मुढाहरू छ, ऊ त्यस्तो मुढा है, कुचो, जुन चाहिँ अब बस्तीको चाहिँ ज्यादा हामी प्रिफर गर्छ।
ए हजुर हजुर। ए हजुर हजुर, कुचो रहेछ।
अहिले हाम्रो मुढाहरू पनि गयो, त्यो निकै थियो हो।
हजुर हजुर हजुर।
त्यो छ। अन्त यो मेन चाहिँ यहाँ तोङ्बाहरू छ, बहिनीहरूले बनाएको या एनजिओको बहिनीहरूले बनाएको साबुनहरू छ, तितेपातीहरूको हो, चियाको।
ए हजुर हजुर, तङ्बा। हजुर हजुर। ए यो चाहिँ तितापातीको साबुन?
यो तितेपातीको चाहिँ सक्यो, यो चाहिँ हर्दीको हो तपाईँको।
ए हजुर हजुर हजुर।
अन्त यस्तैहरू राख्छ हामी, जस्तै यो जसले अब यहाँकै हाम्रो गाउँ परिवारहरू भाइ बहिनीहरूले बनाएको चिजबिजहरू हो, त्यस्तो राख्छु।
ए हजुर हजुर
हाम्रो रिम्बिकको चाहिँ मेन चाहिँ हनी हो, घिउ हो, सत्तुहरू हो है, अनि ड्राई भटमासहरू हो, त्यस्तोहरू हो।
हजुर हजुर।
आज चाहिँ निकै सामान सक्यो।
नमस्ते दिदी, के राख्नु भएको छ तपाईँले चाहिँ?
नमस्ते। मैले पिकल्सहरू छ, होममेड पिकल।
पिकल राख्नुभएको? ए हजुर हजुर, सानो दोकान रहेछ तर मजा मजाको खानेकुरो है। खानेकुरो भने चाहिँ म पुरा मनपर्छ क्या।
यहाँ न्युट्रेलाको छ।
न्युटेलाको? हजुर हजुर,
हजुर, यो चिकन छ।
चिकन है।
हजुर, यो बफ छ, तर टेस्ट पनि गरेर लानु सक्नुहुन्छ।
ए
म टेस्ट गरेर राखिदिएको छु हो।
ए हजुर हजुर,
यो गुन्द्रुकको छ, अनि यो भटमासको छ।
ए गुन्द्रुक भट्टा मास है।
हजुर, अरू पनि छ तर सिजनल छ। अरू चाहिँ ब्याम्बो सुटहरू छ हो, ऱ्याडिसको।
ए हजुर हजुर, अहिले चाहिँ राख्नु भएको छैन?
हजुर, ल्याएको छैन, अरू चाहिँ सिजनल हो।
ए हजुर हजुर, हुन्छ। अनि हजुरको नाम चाहिँ?
मेरो नाम स्मृति प्रधान, म महानदीबाट।
स्मृति प्रधान। कहाँबाट हुनुहुन्छ? महानदीबाट। ए हुन्छ, ल शुभकामना हजुरहरूलाई, यो हजुरको बिजनेस फस्टर्दै जाओस् है।
हुन्छ, thank you. हुन्छ, thank you.
नमस्ते दिदी, के छ तपाईँको दोकानमा चाहिँ?
नमस्ते। हजुर, हाम्रो पिकल चाहिँ हो।
पिकल्स चाहिँ हो?
हजुर, पिकल चाहिँ हो, भेज नन भेज दुइटै छ।
ए ए हजुर हजुर,
यहाँ नानीले बनाएको ब्रेसलेटहरू पनि छ।
ए यो ह्यान्डमेड है।
हजुर, ह्यान्डमेड, मेरो छोरीले बनाएको।
यो चाहिँ के हो दिदी?
यो चाहिँ टिम्बुर हो, ड्राई टिम्बुर।
टिम्बुर। ए हजुर हजुर, यहाँनिर दिदीको चाहिँ पिकल्सहरू रहेछ।
यो आज हामीले हजुर भाइ, यो आज हामीले फर्स्ट टाइम फर्स्ट ट्राईको लागि ल्याएको थियौँ कि।
यो पनि बेच्नै है, बेच्ने हो? ए हजुर हजुर, आम्मा के मजाले फुलेको रहेछ हौ।
यो चाहिँ अर्किड भेराइटी नै हो, क्यास्केट भन्छ यसलाई।
हजुर हजुर, दामी फुल्दो रहेछ नि त। यो अरू कलरमा पनि हुन्छ दिदी?
हजुर, अरू कलरमा पनि हुन्छ तर हाम्रोमा अहिले व्हाइट मात्रै एभाइलेबल छ।
ए हजुरको नाम चाहिँ?
हजुर, मेरो सङ्गीता थापा, म लेबुङबाट।
कहाँबाट हुनुहुन्छ? लेबोङबाट।
हजुर हजुर, मेरो हस्बेन्डले गर्नुहुन्छ, उहाँ पनि आउनुभएको छ।
तपाईँ आफै गर्नुहुन्छ यो फुलको? ए ए हजुर हजुर, भनेपछि उहाँकोबाट नम्बर चाहिँ लानुपर्ने रहेछ फुलको लागि। अहिले भेट्छु नि त फर्किँदा।
हुन्छ भाइ।
सो हाम्रो दिदीको यहाँ दोकान रहेछ। यहाँनिर चाहिँ लु सङ्क्रान्तिको एकदमै आइसकेको रहेछ तरुलहरू। नमस्ते दिदी, नमस्ते।
नमस्ते, सकिसक्न आँट्यो।
ए सङ्क्रान्तिको है आज, आज कहिले, भोलि होइन कि आज हो?
भोलि।
भोलि। सिमल तरुल, सक्खरखण्डा, यो चाहिँ च्याउ। अनि यो चाहिँ के हो दिदी?
यो चाहिँ आलस, नेपालीमा चाहिँ आलस भन्छ, हिन्दीमा के भन्छ हौ?
आलुस। के खाने यो चाहिँ? अचार?
यो चाहिँ अचार खानु हो।
ए
जसको त्यो गाउटको बिमार हुन्छ नि, त्यस्तो मान्छेले चाहिँ धुलो बनाएर चियामा पनि खान्छ,
हजुर हजुर हजुर, ए हजुर हजुर, मतलब दबाईको काम पनि गर्छ।
गर्छ।
ए हजुर हजुर,
अचारमा जस्तै छोप हाल्छ नि, त्यस्तो काम पनि गर्छ यसले।
यो चाहिँ घर तरुल है। आमामामा कत्रो कत्रो रहेछ। तपाईँको यो आफ्नै हो कि किनेर ल्याउनु भएको?
किनेरै ल्याएको।
किनेर ल्याउनु भएको। ए नमस्ते दिदी, यो चाहिँ के राख्नुभयो तपाईँले? काउल हो? ए यो उयो सिमल तरुल है। लगभग सकिसकेछ तपाईँको आज है, पुरा बिक्री भएछ क्या हो। हुन्छ, लु यहाँबाट हामी देखाउँदै देखाउँदै गइरहेछौँ। यता चाहिँ सब्जीहरू राखेको रहेछ। गोर्खे हाटको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। यहाँ दादा हुनुहुन्छ। नमस्ते दादा, कहाँदेखि आउनुभयो?
हजुर नमस्कार हजुर, हामी यहीँ डुमारामकै हो।
डुमारामकै हो।
हजुर,
यहाँ गोर्खे हाट घुम्न आउनुभएको किनमेल?
गोर्खे हाटमा घुम्न आएर चाहिँ सेफाली खाइदिएको नि।
के कस्तो लागिरहेछ त हजुरलाई?
हाट मोटामोटी राम्रै छ,
राम्रो छ है।
लोकल चिजहरू
लोकल चिज चाहिँ है यहाँनिर प्रशस्त मात्रामा पाइन सक्नुहुन्छ तपाईँले।
पाइँदो रहेछ हो।
ह्यान्डमेड हातबाट बनिएको चिजहरू।
हजुर,
दादाहरू पनि यहाँ आउनुभएको रहेछ।
तरुलहरू लिन आएको, तर भाउ चाहिँ निकै कडा गरिरहेछ।
हजुर हजुर, सङ्क्रान्ति चाहिँ मुख्यमा आइरहेको छ नि त होइन, त्यही भएर।
हजुर, त्यो भएर होला निकै नै भाउ चाहिँ निकै कडा रहेछ।
ल नमस्ते दादा, तपाईँको दोकान यो चाहिँ डल्ले लभर्सहरूको लागि चाहिँ यहाँ डल्ले खोर्सानी रहेछ।
नमस्ते। हजुर हजुर, डल दही यो तपाईँको पर्छ एक पाउको 100 रुपियाँ।
कसरी हो दादा यो? 100 रुपियाँ भनेपछि 400 रुपियाँ किलो।
हजुर, म सिटोङबाट सर।
ए कहाँदेखि हुनुहुन्छ? हजुरको नाम चाहिँ?
मेरो विमल गुरुङ।
ए सिटोङबाट पुरा हुनुहुँदैछ नि यहाँ।
हजुर हजुर
तरुलहरू पनि राख्नुभएको रहेछ।
हजुर, तरुल छ, घिउ छ, पनिर छ।
यो घिउ पनि तपाईँको?
हजुर
यो चाहिँ दादा कहाँ तपाईँकोपट्टि फलेको?
घर, हजुर गाउँमै, हजुर गाउँकै हो।
त्यतै फलेको है। डल्ले लभर्सहरूको लागि चाहिँ डल्ले चाहिँ एकदमै पिरो हुन्छ होला जस्तो लाग्यो, यो देख्दैन।
हजुर हजुर,
हाम्रो दादाले यहाँ दोकान राख्नु
जिरे चाहिँ पाउँदैन आजकल है।
जिरो पाउँदैन त।
भएको। यो चाहिँ दादा दुध पनि राख्नुभएको?
यो दुध, दही, घिउ।
ए
हजुर हुन्छ, thank you.
हुन्छ, thank you दादा।
हजुर हजुरको च्यानललाई पनि धन्यवाद।
जिरे दामी छ नि खोर्सानी त आम्मा।
हुन्छ हुन्छ। पिकलहरू रहेछ यहाँनिर चाहिँ।
त्यो चाहिँ म गर्दिनँ। होममेड अचार हो, सबै घरमै बनाएको।
होममेड अचार है, देख्न सक्नुहुन्छ। कसको दादाको? ए सम्पदा छ। लु लु, हेलो, ठिकै हुनुहुन्छ?
हजुर, यहाँ होइन, हामी चाहिँ कमेडी हो दादा यहाँ।
तपाईँको यो ए कमिटी हो? ए यहाँ दादा हुनुहुँदैछ, कमिटीहरू हुनुहुँदैछ एकदमै आज।
यो हाम्रो घरमै बनाएको, यो हाम्रो भाइको बर्बुङमा टी फ्याक्ट्री छ, त्यहाँ बनाएको है।
ए हजुर,
माने यहाँ चाहिँ तपाईँको अब हिल्सको प्रडक्ट मात्रै पाउनुहुन्छ, प्लेन्सको माने बाहिर हाम्रो दार्जिलिङभन्दा बाहिरको चाहिँ सामान पाउनु हुँदैन त।
यहाँनिर चाहिँ हजुर हजुर हजुर, पाउँदैन है। दादा यो सुरु भएको कति भयो गोर्खे हाट सुरु भएको?
यो 15 अक्टोबरदेखि सुरु भएको, आज हाम्रो 17वां हाट लाग्दैछ, 17वां हाट लाग्दैछ
17 भयो है। के भन्नुहुन्छ त यसो हेर्ने दर्शकबिन?
होइन। यो चाहिँ हाम्रो खासमा चाहिँ अब हाम्रो जुन चाहिँ हाम्रो बेकारी दाजुभाइहरू छ जो पढेर घरमा बसेको छ, उनीहरूलाई पनि आत्मनिर्भर बनाउने चाहिँ हाम्रो एउटा पहल हो।
हजुर हजुर। ए हजुर
नोकरी मात्रै नखोजेर आऊ बिजनेस गर, आफ्नो सामान बेच, आफ्नो घरमा सिलाइ बुनाइको कामहरू गर, बाँसको ह्यान्ड एन्ड क्राफ्टको चिजहरू बनाऊ होइन, आफ्नो सानसानो दोकान गर, त्यहाँबाट पनि आत्मनिर्भर हुनु सक्छ नि त।
हजुर हजुर
त्यो बिजनेसबाट पनि अहिले सबसे ठुलो वर्ल्डमा हेर्नु हो भने बिजनेस मात्रै एउटा यस्तो चिज हो कि कसैको अन्डरमा बस्नु पर्दैन।
हजुर हजुर।
आफूले खोल्यो भने खोल्यो, खोलेन भने खोलेन होइन।
हजुर हजुर हजुर
त्यसले नै परिवार पालेको पनि हाम्रो अगाडि धेरै उदाहरणहरू छ।
हजुर हजुर
त्यो लाइनमा चाहिँ हाम्रो जातिलाई चाहिँ त्यो आत्मनिर्भर बनाएर बिजनेसमा आएर हाम्रो जग्गामा आजको दिनमा हाम्रोमा कतिवटा बस्तीतिर हामी गयौँ, कतिवटा बाँझो भएको खेतहरू अब हरियो हुनु थाल्यो, उहाँहरूले सागसब्जीहरू उमार्नु थाल्यो।
हजुर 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 हजुर।
हिजोको दिनमा के थियो, उहाँहरूले प्लेटफर्म नपाएर केही पनि उमारेर कहाँ लाने भन्ने उहाँहरूको एउटा सोच थियो कि कहाँ लाने, अब ए कहीँ त बिक्री हुँदैन किन गर्नु भनेर चाहिँ जमिनहरू बाँझो राखेको थियो। तर आजको दिनमा हामीले गोर्खे हाटमा एउटा प्लेटफर्म दिएपछि चाहिँ के भयो, त्यो व्यक्तिहरूले चाहिँ आजको दिनमा आफ्नो बारीमा उब्जनीहरू गर्नु थाल्यो।
एकदम एकदम।
किनभने उहाँहरूले एउटा फ्री अफ कस्ट, कुनै चार्ज बिना नै उहाँहरूले यहाँ आफ्नो सामानहरू बेच्नु सक्नुहुन्छ है, आफ्नो स्वनिर्भर आत्मनिर्भर बन्नु सक्छ।
हजुर हजुर हजुर।
फेरि यहाँबाट हामीले अब गोर्खे हाट मात्रै होइन, यहाँबाट हामीले धेरै हाम्रो व्यापारीहरूको लागि इन्सुरेन्स, लेबर कार्ड, पिएफको, सरकारबाट दिएको सहुलियतहरूको लागि पनि हामीले उहाँहरू सबै समग्रलाई लिएर हामीले प्रोसेस गरिरहेको छौँ अहिलेसम्म।
ए सो हजुरको नाम चाहिँ?
मेरो नाम महेश छेत्री, म खरसाङ गोर्खे हाटको मूल सचिव
महेश। ए एकदम एकदम। यहाँनिर देख्न सक्नुहुन्छ। सो हाम्रो यहाँ दादाहरूले चाहिँ एकदम पहल उठाउनु भएको छ। उहाँको यो पहल एकदमै सक्सेस भएर गएको छ है। सबैले होइन एउटा मौका भनौँ न है, एउटा सबैले गरिखाने मौका एउटा
हो। हाम्रो अहिले हेर्नु सबै जातीय वेशभूषामै हुनुहुन्छ होइन।
सबै हुनुहुन्छ। सो हजुरहरू पनि यहाँनिर आउन सक्नुहुन्छ। एकदमै आफ्नो दाजुभाइ आफ्नो गोर्खे सन्तानहरूलाई सपोर्ट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ टी रहेछ हो, बर्बुङबाट रहेछ नि त है।
हजुर, यहाँ लोकल हाम्रो बर्बुङ टी हो, यहाँ बर्बुङबाट बनाएको हो, हाम्रो आफ्नै फ्याक्ट्री छ हो।
हुन्छ। ए हजुर हजुर। ए हजुर हजुर। तपाईँको लोकल यो लोकल?
यो हाम्रै आफ्नै, हजुर लोकल हाम्रो आफ्नै उत्पादित हो यो चिया बगानहरू पनि हाम्रो आफ्नै छ, अलिअलि रोपेको छ।
ए हजुर हजुर हजुर
लोकल स्मल ग्रोवर्सहरूकोबाट हामी लिएर आउँछौँ हो, अन्त यो बनाउँछौँ।
हजुर हजुर हजुर। यो चाहिँ कति कति हो दादा?
लेखेको छ हेर्नुहोस् त, 200 छ, 250को छ, ग्रिन टी छ, ब्ल्याक टी छ, व्हाइट टी छ,
200? मतलब कति हुन्छ यसमा चाहिँ वेट चाहिँ?
टी छ, 200 ग्राम छ।
200 ग्राम।
हजुर, टिप्टी पनि छ, हेर्नुहोस् त, टिप्टी यसरी हालेर टी यसैबाट एक कपमा एकबाट हालेर यसो खाने छ हो, अलग अलग छ।
यहाँनिर चाहिँ टी रहेछ। ए ए हजुर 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 हजुर। सबै यहाँनिर राख्नुभएको रहेछ।
टेस्ट गरेर लान सक्नुहुन्छ, टेस्ट गर्ने हाम्रो चिया हामी बनाएर राखेको छौँ हो।
ए हजुर हजुर। सबै सुविधा गर्नुभएको रहेछ नि त यहाँनिर है।
ए हजुर,
सो दादाको नाम चाहिँ?
टेस्ट गरेर। मेरो राजेन प्रधान हो।
राजेन्द्र प्रधान, बर्बुङदेखि हुनुहुन्छ?
हजुर हजुर हजुर,
बर्बुङ बस्ती। देखाउँदै छु। ल नमस्ते दिदी, तपाईँको चाहिँ यो दोकान ल उयो ह्यान्डमेड है यो?
हजुर, बुनाइहरू छ हातको,
सबै हातले बनाएको हेर्नु न, कुर्सीले बनाउँछ।
ए एकदम एकदम। ए कुर्सीले एकदमै
हजुर, काँटाले बुनेको यिनीहरू सबै।
लुगा नानीको रहेछ नि त है। ए
हातले नै,
ए एसएससी ग्रुपबाट गर्नुभएको, एकदमै राम्रो है।
हजुर हजुर हजुर।
हुन्छ हुन्छ। सो यहाँनिर चाहिँ लोकल कुखुरा अनि परेवाहरू पनि पाउँदो रहेछ हो। यो चाहिँ हाँस रहेछ। के हाँस हो यो त? राजा हाँस हो होइन नि है? होला
राजा जस्तो हुँदैन हौ। ए हो।
हो नि, ठुल्ठुलो छ नि त। त्यो गोटाबाट होला है। यहाँनिर चाहिँ मासुहरू रहेछ हो। यहाँनिर चाहिँ देशी कुख्रा रहेछ रहेछ देशी कुखुरा।
हजुर हजुर।
अब चाहिँ हामी घुमेर आइसक्यौँ। म अनि रजय। कस्तो भयो रजय? मजा आयो है। सो गाइज हामी चाहिँ अहिले गोर्खे हाट घुमेर आइसकेको छौँ, म र रजय भाइ। अनि रजय भाइले एक दुईवटा सामान पनि किन्यो। अब चाहिँ हामी यहाँबाट घरतर्फ लाग्ने हो। सो हजुरहरूलाई भिडियो के कस्तो लाग्यो, राम्रो लाग्यो भने भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि हजुरहरू पनि यस खरसाङको गोर्खे हाट चाहिँ हजुरहरू घुम्न आउन सक्नुहुन्छ। अनि त्यहाँनिर चाहिँ धेरैभन्दा धेरै ह्यान्डमेड सामानहरू चाहिँ पाउन सक्नुहुँदो रहेछ। एकदमै राम्रो सामानहरू हजुरहरूले त्यहाँनिर पाउन सक्नुहुन्छ। हजुरहरूलाई मैले देखाइहालेँ होइन। सो फेरि पनि भन्न चाहन्छु, यदि भिडियो राम्रो लागे हजुरहरूले लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अब चाहिँ हामी घर लागिरहेको छौँ। के किन्यो भने?
साबुन किने।
तितापातीको साबुन किनेको छ, तितापाती। अनि अर्को के को थियो साबुन?
के को थियो?
अर्को कुन के को थियो साबुन?
लसुन कि अदुवाको थियो?
अदुवा होइन, कुन के को साबुन थियो एउटा। धेरैभन्दा धेरै तपाईँहरूले यहाँनिर ह्यान्डमेड सामानहरू एकदमै लिएर सबै कुरो चाहिँ तपाईँहरूले एकदमै अर्ग्यानिक या त ह्यान्डमेड है, त्यो कुरोहरू चाहिँ पाउन सक्नुहुन्छ। सो हजुरहरूले पनि एकपल्ट भिजिट गर्नु होला भनेर भन्न चाहन्छु है त। सो अब चाहिँ यो भिडियोलाई म यहीँ राख्दछु। अर्को भिडियोको साथमा हजुरहरूसँग भेट हुनेछ भन्दै म हजुरहरूसँग बिदा हुन चाहन्छु। ल है त, अहिलेलाई चाहिँ बाई बाई।